पशुपति आर्यघाटमै पुग्नुभयो। ठ्याक्कै त्यो जाँदै गर्दा देख्दै गर्दा र हिजो तपाईँलाई पुण्यदायी नमस्कार भन्ने चेलीलाई आज तपाईँले बिदा गर्नुपर्दाको क्षण कसरी सम्हाल्नुभयो आफूलाई?
म त अहिलेसम्म पनि एकदम भावविह्वल छु। एक हिसाबले भन्नुपर्दा अर्ध बेहोस अवस्थामा छु। मैले सोच्न पनि सकिरहेको छैन के यो घटना साँच्चै हो। आज जब एकजना भाइको पोस्टमा ईश्वरी भुजेल बहिनी जो मृतक हुनुभयो, नेपाली ब्रो भन्ने एक कुख्यात हत्यारा रेसलरले घाँटी छप्काएर रडले हानेर उनको विभत्स क्रूर हत्या गर्यो। अब त्यो घटनाबाट अहिले पनि म सम्हालिन सकेको छैन। त्यो चोट कठैबाट उनलाई कति दुख्यो होला, कति चोट लाग्यो होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो आज उनको आत्मा भड्किरहेको होला। जब त्यो पोस्टदेखि मलाई लाग्यो श्रद्धाका दुई थोपा आँसु चुहाउँ, दुईटा फुल चढाउँ। त्यसपछि म पनि आएको थिएँ, तर म त्यहाँ धेरै बेर बस्नै सकिनँ। तपाईँहरूलाई पनि मैले भेटिनँ त्यहाँ, होइन। त्यहाँ अब कतिपय व्यक्तिसँग कुराकानी गरेँ र उनीहरूको अनुसार घाँटीमा गहिरो चोट लागेको र त्यहाँ सब हेरि नसक्नुको, हातै काटेको, विभत्स तरिकाले हत्या गरेको भन्ने कुरा सुन्नमा आएर अपराधी जो आफ्नो अपराधको सजाय भोग्न अहिले प्रहरी हिरासतमा छ, सम्भवतः भोलि उसको मुद्दा पेस गरिनेछ। उसलाई अहिले पनि किन्चित कुनै पश्चाताप नभएको, हुन त एउटा भिडियो पनि आएको रहेछ, उसलाई कुनै पश्चाताप पनि छैन, केही पनि छैन भन्ने कुरा आइरहेछ। र त्यो अपराधी जो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको त्यो नरपिचास, त्यो जल्लाद हेर्दा चक्लेटी अनुहारको त्यो नरपिचासले आफ्नै प्राणप्रिय श्रीमतीलाई काटी काटी रगतको आहालमा डुबाएर हत्या गरेको छ र दुईवटा बच्चालाई टुहुरो बनायो। सम्भवतः उसले त्यो दिन त्यो बाबुलाई पनि मार्ने रहेछ, धन्न उनको काल नआएको रहेछ, उनको आयु लामो रहेको रहेछ, नत्र त्यो छोरालाई पनि उसले सिद्धाउन सक्थ्यो भन्ने कुरा आइरहेछ। र त्यो अपराधीले हत्या गरेकी ती चेलीको लास मैले हेर्न सकिनँ। मलाई एकदमै ठुलो पीडा भयो, म एकदम भावविह्वल छु, स्तब्ध छु। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको दुष्चक्रको अगाडि कसैको के लाग्दैन, कुन जन्मको शत्रुता निकाल्यो त्यो अपराधीले। हुन त उसले विभिन्न इन्टरभ्यूहरूमा एउटा कमिला पनि मार्नु हुँदैन, कुनै हिंसा गर्नु हुँदैन भनेर पनि बोलेको रहेछ। तर त्यो बोलेर के गर्नु, जे बोल्यो त्यसको विपरीत गर्यो उसले। ल हेर्नु, डिभोर्सको फाइल भइसक्यो। त्यहाँ अघि मैले आर्यघाटमा कुरा गर्दा आज भोलि फाइनल हियरिङ थियो, के अरे अस्ति फाइनल हियरिङ अन्तिम सुनवाई सिद्धियो, भोलि चाहिँ त्यो मुद्दाको दरकिनार राख्थ्यो र भोलि सम्भवतः उनीहरू सदाको लागि डिभोर्समा जान्थे। तर त्यहाँनिर त्यस्तो नभइकन उसले हमेसाको निम्ति पृथ्वीबाटै डिभोर्स गरिदियो। ल हेर्नु, कति अपराधी, कति क्रूर, कस्तो शैतान, कस्तो नरपिशाच। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै रक्तपिपासु अथवा सिरियल बिकिनी किलर चार्ल्स शोभराजभन्दा पनि खतरनाक किलर निस्क्यो यो। यति चण्ड, यति उदण्ड, र म त छक्कै परेँ। र उनको आत्माले शान्ति तब पाउनेछ जब अपराधी पक्राउ पर्नेछन्। मैले थाहा पाएअनुसार अनुसन्धानको रेडारमा अझै धेरै मान्छे तानिएका छन्, अहिले नाम सबैको खुलिसकेका छैन, तर अपराधीको आत्मा पोल्नेछ। अब उसलाई कडा सजायको माग हुनेछ। नेपालको मौजुदा कानुनमा फाँसी त छैन, तर फाँसी जत्तिकै कडा सजाय के छ, सबभन्दा कडा सजाय के छ त्यो माग गरिनेछ भन्ने कुरा आयो। हेर्नुहोस्, हिजो कतिपय बेला भेट्दा त्यो मान्छे इनोसेन्ट देखिन्थ्यो। अब यहाँ हेर्नु त यसको चर्तीकलाको विषयमा ल हेर्नुहोस्।
उहाँलाई केही फिल छैन, महसुसै छँदै छैन। मलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त। उहाँलाई केही फिल छैन, महसुसै छँदै छैन। उहाँलाई त उहाँ त हाँसेर एकदम धेरै खुलेआम भएर हाँसेर अनि यो संसार मेरै हो, अब मेरो प्रहरीहरू मेरै हुन्, म निस्किहाल्छु नि, मलाई त के कम छ र भन्ने सोचले बस्नु भएको छ। उहाँलाई त केही रिग्रेटै छैन श्रीमती मारेप्रति त। अस्ति जाने बेलामा पनि उहाँले 11-12 बजे, 12 बजीतिर जानुभएको थियो अरे, जब कि त्यहीँ समातेर ल्याएको बहिनीहरू मेडिकल गर्न जाने क्रममा त्यही गाडीमा चाहिँ उहाँलाई पनि त्यही समयमा परेको थियो अरे मेडिकल जाँदाखेरि, मेडिकल गर्नलाई जाँदाखेरि चाहिँ अनि बहिनीहरूलाई यस्तो इसारा गरेर यस्तो गरेर अनि यस्तो गर्नु भयो अरे भनेको। अब के भने फेरि तँलाई पनि मार्छु, तिमीहरू जस्तो केटीलाई अरूलाई पनि मार्छु भने हो कि अब न बुढी मारे भने हो कि, अब इसारा त्यस्तो थियो अरे। अब त्यहीको बहिनीहरूले भनेको मलाई, म एक रात बस्दाखेरि त्यो बहिनीहरू सबैजना सेयर गरेको थियो मलाई हिजो अस्तिको घटना थियो। अनि म हिजो बसेँ, मलाई हिजो समात्यो, अनि म अहिले भर्खर निस्केर आएको।
रिग्रेट चाहिँ देखिएन हैन?
रिग्रेट केही छैन, ऊ हाँसी खुसी म मस्तीले बसेको छ ऊ। अनि अहिले बिहानै अब बिहान उज्यालो हुने लगभग उज्यालो हुने टाइममा क्रममा चाहिँ लगेको छ त्यहाँबाट। अब कहाँ लगेको हो, अब सुरक्षा दिनको लागि लगेको होला। अब त्यहाँ आएर मान्छेहरूले पीडितहरूले चाहिँ आतङ्क मचाए भनेर सुरक्षा दिनलाई उसलाई बचाउनको लागि
ए भनेपछि त्यहाँबाट
ल हेर्नु, यो चेली भने नेपाली सेनाको चेली, उनलाई राष्ट्रिय सम्मानका साथ ब्यान्ड बजाएर अन्तिम भावपूर्ण विदाई गरियो र अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन र उनको परिवारजनप्रति गहिरो शोक संवेदना।
लगेको।
त्यहाँ रोएर थाकेका छन् सबै, आँखाबाट आँसु रित्तिएको छ। कठैबरा मेरो त पैताला मुनिको जमिन भाँसियो, टाउको माथिको आकाश खस्दा जस्तो भयो। मलाई त भाउन्न हो भने त्यो पीडित परिवारलाई के गुज्रिएको होला, तपाईँ याद गर्नुहोस् त। कठैबरा त्यो हालत, त्यो अवस्था, म त एकदम स्तब्ध छु पत्रकार मित्रहरू। I have no words, how can I explain? म कसरी मेरो पीडा व्यक्त गर्न सक्छु? वास्तवमा भन्ने हो भने यो पत्याइ नसक्नुको घटना हुन त कतिपयले यसमा मिडियाले प्रोभोक गरेको हुनाले नि यस्तो घटना घट्यो भनेका छन्, तर मिडियालाई सम्पूर्ण दोष लगाएर कोही पानीमाथिको ओभानो बन्नु पर्दैन। हुन त उसले ठुलो बडो पुलिसका हाकिमसँग पनि फोटो खिचाएको रहेछ, फोटो पनि कोसँग खिचाउने कोसँग नखिचाउने भन्ने एउटा मापदण्ड बनाउनु पर्यो।
हो।
किनभने भविष्यको अपराधी हुन सक्ने मान्छे, अपराधी भ्रष्टाचारी हुन सक्ने मान्छे छ प्रहरीले अथवा राज्यका प्रशासनिक निकायका मान्छेले फोटो सेयर गर्नु हुँदैन। त्यो अपराधी हेर्नुहोस् कति मासुम थियो। मैले 4 वर्ष अगाडि त्यो रेस्लिङको रिङमा भेटेको, उसलाई दिनौँ दर्जनौँ टिकटक हाल्नुपर्ने अस्वाभाविक हरकत गर्ने मान्छे र त्यस्तो गर्ला भनेर सोचेकै थिएन। उसलाई सम्पत्तिको लोभ रहेछ। त्यहाँ मैले सोधेँ, उसले त्यो दिन के गरेको रहेछ भने ऊसहित 2-3 जना मान्छे रहेछन् गाडीमा। त्यो घटनामा अझ कति संलग्न छन्, को को छन्, सब अनुसन्धानको रेडारमा छन्। कतिलाई त उपत्यका बाहिर जान नसक्ने गरी प्रहरीले एरियाबन्दी गरेको छ र गोप्य अनुसन्धानको सुई घुमेको छ र इन्भेस्टिगेसनको रेडारमा अझ धेरै तानिन सक्छन्। र यहाँनिर उसको कथित प्रेमिका भनिने त्यही मेरै गोकर्णेश्वर एरियामा बस्ती रहेछन् प्रतीक्षा आचार्य भन्नेलाई पनि पक्राउ गरेको छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कठैबाट त्यो सानो बाबु उसले मम्मी खोइ भन्दा के जवाफ दिने, कस्तो अवस्था आइरह्यो। एउटा जल्लादले गर्दा कतिवटा घर उजाडियो, कतिवटा परिवार आज बिचल्ली भयो, तपाईँले देखिरहनु भएको छ।
यो सँगै डिप्रेसनमा थियो भन्ने चर्चा पनि छ नि, के हो खास?
अरे डिप्रेसनमा भएको मान्छेलाई उपचार गर्ने हो, डिप्रेसनमा भएको मान्छेलाई मिडियामा ल्याउने होइन। लापरवाही त यहाँ प्रशासनको पनि भयो नि त।
हो।
पटक पटक यो मान्छे अपराधी हो, यसले घरि हामीलाई हतियारले आक्रमण गर्छ, घरि जिब्रो काट्ने प्रयत्न गर्छ, यो चोटपटक लगाउँछ, मार्ने धम्की दिइरहेछ भन्दा पनि केवल एकचोटि उसलाई थुन्यो, त्यो प्रतिशोधको ज्वालामा ऊ जलेको रहेछ। खास उसको इन्टेन्सन चाहिँ डिभोर्स भएपछि सम्पूर्ण सम्पत्ति श्रीमतीको नाममा जान्छ भन्ने रहेछ। अहिले पायो नि सम्पत्ति, अब 25 वर्ष कम्तीमा जेल बस्नेवाला छ र अब सम्पत्ति पायो नि, अब त उसको भागमा आउने पनि सर्वस्वसहित जन्मकैद हो उसलाई। त्यसकारण त्यो मान्छेले अब नेपालमा फाँसीको कानुन छैन, टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने कानुन त छैन, तर अब उसले सबक त सिक्नु पर्ला नि।
त्यो भनेपछि सम्पत्तिको लोभको कारण उनले श्रीमतीको हत्या गरे।
त्यसै हो एउटा उखान छ भाइ, लोभले लाभ, लाभले विलाप, अर्थात् लोभ गर्नाले त्यो मान्छे त्यो हालतमा पुग्यो भनिन्छ।
हो।
तपाईँलाई एउटा कुरो म जानकारी गराउँछु, उसले एकदमै फेक भिडियो बनाउने रहेछ। एउटा जीवको पनि हत्या गर्नु हुँदैन। म त शान्तिवादी मान्छे, रेसलर भए पनि म हिंसात्मक छैन भन्थ्यो नि, तर दुनियाँका बडे बडे रेसलर हामीले देख्यौँ। ब्रुक लेसनर रिङ बाहिर कति मायालु छन्, अन्डरटेकर कति राम्रा छन्, अनि ग्रेट खलीदेखि नेपाली हिमालय टाइगर सबै ठिक त छन्, तर यो मान्छे मात्रै जल्लाद निस्क्यो, हत्यारा निस्क्यो र आफ्नो अपराधको प्रायश्चित उसले त अवश्य गर्नु पनि पर्छ, गरेन भने उसलाई झन् दैविक दण्ड हुन्छ। यो मान्छे त हेर्नुहोस् नर्क पनि खस्छ यस्तो अपराधी। त्यस कारणले गर्दाखेरि यो अपराध कर्ममा मुछिएको यो अपराधी आज जसरी उसको मनोबल अझै खस्किया छैन। ऊ त रासपाको पनि सदस्य बन्न भ्याइसकेछ।
हो
तपाईँले यहाँ रासपावालासँग पनि इन्टरभ्यू गर्नुभयो कि भएन?
भयो, मैले सोधेको पनि थिएँ उहाँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा तपाईँको सरकारको पार्टीको सदस्य भएको कारण नेपाली ब्रोले यो घटनाबाट उन्मुक्ति पाउँछ भन्दा त्यो कुनै पनि हालतमा हुँदैन, त्यो हुन दिन्नौँ र हामी ती पीडित बच्चाहरूको लागि अहोरात्र खट्नेछौँ र न्यायको लागि लड्नेछौँ भन्नु।
सोध्नुभयो? होइन, यो रासपावालाको त स्टन्ट नपत्याउनुहोस्, यिनीहरू जे पनि भन्छन्। अब यो हेर्नुहोस्, यसरी उसले पार्टी सदस्यता लिएको छ। कस्तो व्यक्तिलाई पार्टी सदस्यता दिने, कस्तो व्यक्तिलाई आफ्नो बनाउने चयन गर्नु पर्दैन। नाम कुमार थापा, प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह विदुर नगरपालिका वार्ड नम्बर 4 भनेर यसले सदस्यता पनि लिएको रहेछ। हेर्नुहोस्, भनेपछि ओ
ए नुवाकोट विदुरको यति बेला जिल्लाकै इज्जत गयो।
जिल्लाको देशैको गयो नि, खेल क्षेत्रको धजिया उड्यो। त्यसकारण यस्तो अपराधी त कहिल्यै यो धरतीमा नजन्मियोस्।
होइन,
हेर्नुहोस्, आमाको गर्भमा तुहिनु पर्ने खालको अपराधी हो यो।
हिजोको दिनमा नुवाकोट भन्न बित्तिकै कुखुराले राजनीति गर्ने ठाउँ भन्थे, तर यति बेला त नुवाकोट भन्न बित्तिकै स्वास्नी मार्ने, हत्यारा, एउटा बनिरहेको घर उजाड्ने पो भनेर चिनिन थाल्यो होइन?
होइन, एउटा बिराउने शाखा पिराउने हुँदैन। हाम्रो जिल्ला बारामा पनि त्यस्तो हुन सक्छन्, काठमाडौँमा छन्, अब झापामा छन्, झापामा पनि रोमाको हत्या गर्ने इन्डियन रहेछ होइन, स्याङ्जामा होलान्, पश्चिममा होलान्, पूर्वमा होलान्, उत्तरमा होलान्, दक्षिणमा होलान्, चारैतिर होलान्। तर एउटा पिराउने शाखा बिराउने भन्ने हुँदैन। म तपाईँलाई के भन्छु भने यो घटनालाई अझ मसिनोसँग नेपाल प्रहरी अनुसन्धान गरिरहेको होला। मलाई केवल एउटा कुरामा खेद छ भाइ, त्यो भनेको के भने ईश्वरी आज मर्दैन थिइन् यदि प्रशासनको लापरवाही थिएन भने। आज उनले यो धरती छोड्नु पर्दैन थियो, भगवान्को प्यारो हुनु पर्दैन थियो। त्यो लापरवाही चाहिँ के हो भने यो मान्छेले पटक पटक मार्छु भनेको रहेछ, तर जब चौकीमा जान्थ्यो, ओहो नेपाली ब्रो सर हजुर पाल्नु भएछ चिया कफी भनेर उसलाई उल्टै स्वागत सत्कार गरेको हुनाले उसको मनोबल हौसला वात्तै बढेको। उसले त्यो चोट लगाइसकेपछि पछिल्लोचोटि जब पाँचौँचोटि उजुरी दिन जाँदाखेरि उसलाई त्यहाँ समाएर उसले त्यहाँ ज्यान मार्ने उद्योग गरेको भनेर अथवा उसलाई कुटपिटको मुद्दा लगाएर केही समय थुनेको भए त्यो अनि डिभोर्स पनि भइसक्थ्यो। डिभोर्स भएपछि छुट्टा छुट्टै बस्थे, त्यसपछि यस्तो घटना घट्दैन थियो।
होइन, झन्डै 21 दिन त हिरासत बस के भयो?
त्यो 21 दिनको घटनाले उसलाई केही पनि भएन, किनभने पछि पछि उसको मनोबल बढ्यो नि त त्यो। अनि त्यसपछि अनेक केटीहरू लिएर हिँड्ने, अनि मिडियाले पनि कुन हदसम्म भिडियो खिच्ने। एउटा विवाहित मान्छेले घरको श्रीमतीलाई हेपेर गर्लफ्रेन्ड राखेको छु भन्छ, गर्लफ्रेन्ड घुमाउँछ भने त्यो भिडियो अनाधिकृत हो कि होइन, गैर कानुनी हो कि होइन, त्यो फिल्टर गरेर राख्नु पर्दैन।
हो हो।
अनि मिडिया भन्दै भए मिडियाले उल्टै भन्नु पर्थ्यो, तपाईँ विवाहित मान्छे, हामी यस्तो भिडियो खिच्दैनौँ। किनभने विवाहित मान्छेले आफ्नो श्रीमती, त्यो पनि नेपाली सेनाको जिम्मेवार, यसमा सेनाले पनि एक्सन लिनु पर्थ्यो जस्तो लाग्छ मलाई। ऊ पनि सेनाको भगौडा हो। फेरि एकजना अर्पण केसीजी हुनुहुन्छ अमेरिकामा, उहाँसँग यिनीहरूले तालिम गरे रहेछ। यो त्यो बेलामा पनि अराजक उदण्ड एकदम थामी नसक्नु। त्यसकारण यो मान्छेबाट यस्तो खालको घटना हुनसक्छ भनेर साइकोलोजिकल केस स्टडी गरेर यसलाई समयमै किन वास्तवमा नियन्त्रण गरिएन, यसलाई समयमै किन कानुनी कारवाहीको दायरामा ल्याइएन, यो कुरामा मलाई खेद छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु कि यो घटनामा प्रहरीले मसिनोसँग अनुसन्धान गरेर अपराधीलाई अदालत मार्फत जेल पठाएको भए सायद यस्तो हुँदैन थियो।
नेपाली ब्रो भगौडा आर्मी सँगसँगै उहाँहरू दुवैजना आर्मी हुँदै गर्दाखेरि प्रेममा बस्नुभयो र एकअर्कालाई माया गर्नुभयो, विवाह गर्नुभयो। विवाह गरेको झन्डै 21 वर्षमा आज उहाँले आफ्नै श्रीमतीको हत्या गर्नुभएको छ। तसर्थ तपाईँ त लामो समयदेखि समाजका विभिन्न घटनामा बोल्नु भएको छ। कतिपयले भन्छन् प्रेम विवाह सक्सेस हुँदैन, प्रेम विवाह भनेको खरेको बेलो जुन जति बेला पनि सुक्न सक्छ भन्छन् के।
होइन, यसलाई फेरि निरपेक्ष रूपमा हेर्नु हुँदैन। केस स्टडी गर्दा कम्पेरेटिभली समाजमा उग्रतामा आधारित प्रेम, त्यो प्रेम होइन वासना थियो, त्यो उग्रता थियो, अतिवाद थियो, हो सन्तुलनमा नभइकन आवेशमा आएर गरिएका प्रेम र त्यसपछिको विवाह। अब प्रेम गर्दा त पुरा लैला मजनु जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो सपनाको राजकुमार राजकुमारी, आकाशको जुन तारा झारिदिन्छु भन्छ, पछि बङ्गारा झार्छ। अक्सर समाजमा केस स्टडी गर्दा चाहिँ प्रेम विवाहहरू बिछोडमा परिणत भएको, टुटेको हुन्छ। तर कति प्रेमहरू एकदम सक्सेस पनि भएको छ, प्रेम विवाह सफल पनि भएको छ। यसको मतलब प्रेम समझदारी दुवै हुनुपर्छ। प्रेम भनेको अहिले परिभाषा गरेको प्रेम होइन, म लभ गुरु त होइन। प्रेम भनेको चाहिँ कसैमाथि कब्जा जमाउनु, अधिपत्य जमाउनु होइन। अब तपाईँलाई थाहा छ, प्रेम गरेको केटीलाई पाइएन भने काट्छन्, मार्छन्, एसिड छ्याप्छन्। त्यो प्रेम हो कि घृणा हो? त्यो अतिवाद होइन। त्यसकारण त्यसलाई प्रेमको परिभाषामा ल्याउन मिल्दैन। हो, माघी विवाहमा चाहिँ पिता माताको दायित्व हुन्छ, बुवा आमाको, त्यसकारण त्यो सेटलमेन्ट पनि हुन्छ भनिन्छ। त्यसैले मैले तपाईँलाई के भनौँ भने यहाँ जुन घटना घटेको छ यो घटना वास्तवमै मानवीय संवेदना विरुद्धको कठोर प्रहार हो। आज मानवीय संवेदनाको जग हल्लिएको छ। अब यिनीहरूको कुरा गर्दा नेपाली ब्रो सायद 20 वर्ष 22 वर्षको थियो विवाह गर्दा, 20 वर्ष अगाडि भन्नाले यिनीहरूको सम्भवतः 60-65 सालमा विवाह भएको हुँदो हो होइन। अब त्यो विवाह भयो यिनीहरूको, अब विवाह त भयो तर विवाह टिक अब खडुस यसैको कारण बढी आयो। उनी आर्मीको जमदारसम्म भइन्, उनी अनुशासित रहेछन्, त्यसकारण त्यो आर्मीको पोजिसनमा टिकिन्। यो अराजक थियो, त्यसकारण भाँडभैलो गर्दै हिँड्यो, घरि रेसलर भनेको छ, घरि के भनेको छ, एकदम हावादारी कुरा गरेको छ, खालि पैसाको कुरा गरेको छ, गाडीको कुरा गरेको छ। त्यसकारण डिप्रेसनमा भएको थियो भने उसको उपचार किन हुन सकेन? उपचार भएको भए त हुन्थ्यो नि, अन्टसन्ट बोल्ने। अब यो कुरामा कोही कलाकारै पनि जोडिएका हुन सक्छन् भनेर कतिले शङ्का गरेका छन्, कोही अभियन्ता हुन सक्छन्, को के हुन सक्छ। त्यसकारण प्रहरीको अनुसन्धानको रेडारभित्र अझ थुप्रै मान्छेहरू बसेको भन्ने कुरा आएको छ। यो लहरो तान्दा पहरो गर्जिन सक्छ। यो एउटा प्रतिनिधिमूलक घटना हो। यो घटनाको आँखी झ्यालबाट हेर्दाखेरि यस्ता कैयौँ दुर्घटनाहरू नहोस् भनेर हामी सजग हुनुपर्छ। Prevention is better than cure. हिजो सोसियल मिडियाले भाइरल बनाएकाहरू कतिले आत्महत्या गरे, कति साइलेन्स किलिङमा गए, कति डिप्रेसनको शिकार छन्, कति बर्बाद भए, कतिको मानसिक असन्तुलन छ, कतिले अब पहिलोचोटि हामीले देख्दा देख्दै यो मान्छेले ज्यान लियो। यो मात्रै होइन, अर्को मान्छेले पनि मान्छे मार्न खोजेको थियो, त्यो अहिले सायद छुट्यो कि क्या हो। यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन चलिरहँदा मिडियाले उक्साएको एकजना मान्छेले काङ्ग्रेसको नेतालाई ठाउँमै खुकुरी हानेको थियो, याद छ?
हो, थाहा छ, छुटिसके, अहिले छुटिसक्यो।
रिपोर्टर्स क्लबमा। छुटेर ऊ के गर्दैछन्?
अहिले खै गर्न चाहिँ के गर्छ थाहा छैन, तर खैर केही छैन। अहिले यो सँगै अहिले भक्तपुरमा पनि नेपाली ब्रोको घटनालाई बिर्सिने गरी एक श्रीमानले श्रीमतीको हत्या गरेको छ।
कतिखेर?
हिजो मात्रको घटना हो यो पनि।
त्यो चाहिँ के भएछ बताउनु त?
यसको स्थित रूपमा जानकारी बाहिर आएको छैन, तर उहाँहरूको जुन खालको एउटा घरायसी विवादको कारण भनिएको छ, यो घटनाहरू दिनौँ जस्तो किन घटिरहेछ, यसलाई न्यूनीकरण अथवा यसलाई खबरदारी गर्न?
अब यो एउटा अचम्मको कुरा चाहिँ के छ भने जेनजी आन्दोलनपछि समाज अचम्मसँग वात्तै आक्रामक बन्यो। यस्तो एकचोटि भएको थियो।
हो।
माओवादीहरूले पिस सेटल गर्दा पनि त्यस्तो हुन खोजेको थियो, हिंसाका घटनाहरू मौलाएको थियो, तर त्यो समयमै निमित्यान्न भयो। विश्व समाज अलि शान्त थियो, अलि धैर्य थियो। यो सोसियल मिडिया मसरुमिङ हुँदा मान्छेहरू उत्तेजित भए, मान्छे यो खानपिन पनि बिग्रिया होला। अहिले अब नेपालमा अखाद्य पदार्थ धेरै आएका छन्, खास गरी यो मदिरा सेवनले मान्छेलाई पागल बनाइरहेछ। म त जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तर म जस्तो मान्छेलाई पनि नक्कली जडिया बनाइदिइसकेँ होइन। त्यसकारण खानपिनमा नियन्त्रण, अनुशासन र नैतिक शिक्षाको अभाव आदि इत्यादिको कारणले समाजमा यस्ता हत्या, दुर्घटना, बलात्कार जस्ता जघन्य घटना घटे। जस्तो तपाईँलाई म भन्छु, त्यहाँ नेम्बाङ दाजुभाइको हत्या ल हेर्नु त मन्दिरमा, झापामा रोमाको हत्या, अस्ति कलाकार सरिता तिवारीको हत्या, यी सब घटनाहरू हेर्दा समाजमा आपराधिक मनोबल भएका मान्छेहरू ह्वात्तै बढेको देखिन्छ।
हो, ललितपुरमा।
म तपाईँलाई यति भन्छु कि यो नेपाली ब्रो भनिने कथित कुख्यात रेसलर नेपाली ब्रोलाई कडाभन्दा कडा सजाय भएपछि सायद अलि हच्किन्छन् कि अब अलिकति फरक राजनीतिक प्रसङ्गमा जाने कि।
होइन, अहिले जुन फाँसीको कुरा गरेको छ नि, नेपाली ब्रोबाटै हुनु पर्यो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ, यो सरकार छ, यही सरकारले नेपालमा फाँसीको सजाय सुरुवात गर्नुपर्छ भन्छन्। यो केवल एउटा टाइटल र मिडियाबाजी मात्रै हो कि नेपालको संविधान र कानुनले पनि दिन्छ?
होइन, यो चाहिँ अचम्मको मिडियाबाजी हो। फेरि रासपावालाले नै यसो भन्न थालेछन्।
हो हो
यहाँ हाम्रो कानुनको नौसिङ पहिलाउनु पर्ने हुन्छ भाइ। कुरा के हुन्छ भने नेपाली ब्रो गिरफ्तार कहिले भयो? अस्ति भयो, अस्ति, राइट, 3 दिन अगाडि।
हो, 3 दिन अगाडि।
अब अहिले 2076 लागू जारी भएको फौजदारी कानुनले काम गर्छ उसको हकमा। त्यो भनेको उसलाई गिरफ्तार गरिरहँदा अथवा उसलाई भोलि मुद्दा पेस हुन्छ, समय थपिन्छ, अब एकाध महिनाभित्र मुद्दा पेस हुन्छ। उसको मुद्दा पेस हुनु अगाडि वा समातिएको मितिबाट जुन कानुन छ त्यो कानुनले मात्रै उसलाई कारवाही गर्न मिल्छ। कुरा बुझ्नुभयो?
बुझेँ।
भनाइको मतलब अब संविधान संशोधन गरेर म पनि त्यही चाहन्थेँ, तपाईँ पनि त्यही चाहनुहुन्थ्यो होला, कठोर क्रूर अपराधीलाई टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै होस् भन्ने छ। तर नेपाल अलिकति मानवीय कानुन बनाउनु पर्छ भनेर अमेरिका, युरोप वा भारतको भन्दा बेग्लै फाँसीको कानुन नदिने, मानवाधिकारको संरक्षण गर्ने भनेर कतिपय स्क्यान्डिनेभियन कन्ट्रीको यसले सिको गरौँ। तर क्रूर अपराधीको मनोबल बढ्यो, कोही 12 वर्षमा छुट्टी, कोही 15 वर्ष, कोही 20 वर्ष।
बढ्यो।
त्यसपछि तपाईँले देख्नुभयो होइन, रवि लामिछानेसँगै जेनजी आन्दोलनको क्रममा नक्कुबाट छुट्नेले कति हत्या गरेका छन्। त्यसकारण त्यो कुराबाट पाठ सिकेर अहिलेको सन्दर्भमा हेर्ने हो भने म तपाईँलाई प्रश्न के भन्छु भने अब मौजुदा यो कानुन अन्तर्गत मुलुकी ऐन अपराध संहिता अन्तर्गत याद गर्नुहोस् है, यो अहिले उसलाई त्यही पुरानै कानुन अन्तर्गत म्याक्सिमम् भने 25 वर्ष अथवा सर्वस्वसहित जन्म कैद भयो भने चाहिँ उसको अन्त्येष्टि गर्न मात्रै, उसको जीवनभर ऊ जेलमा बस्नुपर्नेछ, उसको अन्त्येष्टि गर्न मात्रै उसलाई बाहिर ल्याइनेछ भन्ने त्यसको सिद्धान्त हुन्छ, कानुनको विधि हुन्छ। त्यो कानुनमा टेक्छ या 25 वर्ष आजन्म कैद हुन्छ, आजन्म कारावास हुन्छ सर्वस्वसहित, त्यो हेर्न बाँकी छ। म भन्छु अहिलेको कानुनले मिल्ने जति सबभन्दा कठोर दण्ड उसलाई दिइयोस्। अहिलेको मौजुदा कानुनमा सबभन्दा कठोर दण्ड के छ? अहिले पनि 100 मान्छे क्रूर अपराधी जस्तो कोही बलात्कारपछि हत्या, कोहीले सामूहिक हत्या आदि इत्यादि गरेको छ, त्यसलाई चाहिँ उनीहरूले सर्वस्वसहित कहिल्यै जेलबाट ननिस्किने सजाय पनि दिएको सुनिएको छ होइन। अब त्यो कानुनले के गर्छ, कति कैद माग गर्छ, अदालतले के सदर गर्छ, त्यो हेर्न बाँकी छ। खैर यो कुरामा उन्मुक्ति छैन, तर अब हाम्रो भावना हो, विचार हो। अब घन्टी पार्टीको 2/3 बराबरको मत छ, यस्तोमा विपक्षीले पनि साथ दिन्छन्। अब हेरौँ न उसले के कानुन संशोधन गर्छ कि आफ्नो यी कार्यकर्ताहरू को को फस्छन् भनेर बचाउनको लागि आफै भोलि फसिन्छ कि, किनभने हिजो सिंहदरबार जलाउन, पुलिस मार्न, BICC जलाउन होइन, सर्वोच्च जलाउन त यी घन्टीवालाहरू पनि पुगेका देखिन्छ नि त, मानवाधिकार आयोग प्रतिवेदनले भनेकै छ।
हो।
त्यसकारण उनीहरू आफै कडा कानुन निर्माण गर्नको लागि हच्किएका छन्।
अब यो सँगै अहिलेको राजनीतिक विषयमा कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आछो आछो पार्ने गरी विपक्ष भनेर चिनिएका र म साँच्चीकै विपक्ष हुँ भनेर एउटा घमण्ड भनौँ अर्थात् एउटा ठुलो बहादुरी नै देखाइरहेका हर्क साम्पाङ आज पनि जुरुक्क उठेर हिँड्नु भएछ, बहिष्कार गर्नुभएछ। उहाँ के हो र बालेन्द्र शाह आउँदाखेरि उहाँ उपस्थिति नहुने र बालेन्द्र शाह नगएको दिन आउनु भएन प्रधानमन्त्री भन्दै जुरुक्क उठेर हिँड्ने प्रविधि कहिले अन्त्य होला?
अब वास्तवमा हर्क साम्पाङले बडो जायज माग उठाएर संसद बहिष्कार गर्नुभयो अथवा संसदमा उहाँले आह्वान गर्नुभयो। आज उहाँले सर्वदलीय बैठक बहिष्कार गर्नुभयो, किनभने त्यसको अर्थै छैन। अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लागि। एकजना लेनदेन गएर चिया सिया खाएका अरे, उनकै पार्टी आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा पुगेको छ। अब यहाँनिर एउटा कुरा के विचार गर्नुपर्छ भने रवि लामिछाने एकदम कमजोर भइसके, सत्ताको सम्पूर्ण कमान्ड बालेनको हातमा छ। तिनले सबै सांसदहरूलाई बोलाउने, कुराकानी गर्ने काम गर्नुपर्नेमा ती चाहिँ संसद छलिरहेका छन्, संसदबाट भागिरहेका छन्, स्किप गरिरहेका छन्, प्रश्नहरूबाट बचिरहेका छन्। त प्रधानमन्त्रीले गल्ती गर्नुभयो, त्यो सच्याउने जिम्मा पनि उहाँको हो नि। संसदको रेकर्डबाट त्यो हटाउन लगाउनु पर्छ कि पर्दैन? उहाँ आफै जिद्दी गरिरहनु भएको छ, कुनै पनि हालतमा संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति अर्थात् त्यो देशद्रोही अभिव्यक्ति, नेपालले एक इन्च पनि जमिन नबिचेको अवस्थामा पनि हामीले जमिन मिच्याएका छौँ भन्ने नक्कली कुरा उहाँले स्वीकारेको बयानबाजी गरेर देशलाई अप्ठ्यारोमा पार्नु भएको छ। त्यो कुरालाई रफू मास्टर बनेर परराष्ट्र मन्त्रीले सच्याउन मिल्दैन, रविले पनि मिल्दैन। तर यहाँनिर ब्लन्डर भएको छ। अब भारतमा गएको शिशिर खनाल परराष्ट्र मन्त्रीले आफ्नो काउन्टर पार्ट कन्टेम्पोरेरी एस जयशङ्करसँग जोइन्ट स्टेटमेन्ट दिएर कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको अविभाज्य सार्वभौम हिस्सा हो भनेर अभिव्यक्ति दिने कि मिडियाबाजी गर्ने, ठाउँमा काम नगर्ने। ए भाइ, तपाईँले यो भिडियो म बोलिरहेको छु, मेरो ढाडमा खिचेर त हुँदैन नि, पछाडि खिचेर त हुँदैन नि, अगाडि नै खिच्नु पऱ्यो नि त। ठाउँमा काम नगर्ने अनि कुठाउँमा बोलेका कुरालाई आधिकारिकता काहीँ दिन्छ राज्यले? त्यसकारण बालेन सरकार, बालेनले प्रधानमन्त्रीको हैसियतमा, उहाँ त सहायक पात्र हो, मन्त्रीमण्डलको सहायक पात्र, उहाँले गडबडी गर्नुभएको छ। त्यसकारण तिनै सङ्गीन कुरा उठाएर हर्क साम्पाङ र नेकपा एमाले आज सर्वदलीय बैठक बहिष्कार गरौँ। संसदमा प्रधानमन्त्रीको खोजी हो, संसदमा आएर उहाँले I'm so sorry, मैले बोल्नै नहुने, नेपालले एक इन्च जमिन पनि मिच्याएको छैन, मैले बोल्नै नहुने कुरा बोलेँ भनेर स्वीकार्नुहुन्न। अनि त्यसपछि उहाँ ढिट हुनुहुन्छ, संसदको रेकर्डबाट त्यो हटाउन दिनुहुन्न भने उहाँको नियत एकदम गलत छ, नियत कालो छ भनेर बुझिन्छ। तपाईँलाई म अन्तर्राष्ट्रिय कानुन सम्झाउन चाहन्छु। मैले बारम्बार भनेको छु, नर्वेको विदेश मन्त्रीले कब्जा गर्दै नगरेको ग्रिनल्यान्ड क्षेत्र, डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्दा कस्तो परिणाम हो त्यो त देखियो।
मलाई त केही।
पछि ग्रिनल्यान्डलाई इन्टरनेसनल क्रिमिनल कोर्ट, इन्टरनेसनल कोर्टमा गएर, आइसिजेमा गएर उसले कब्जै गरिदियो डेनमार्कले। हेर्नुहोस्, भोलि प्रधानमन्त्रीले त आपत्तिजनक कुरा बोल्नुभयो, हुँदै नभएको वाहियात कुरा।
ओहो।
महानायक राजेश हमालले ल्यान्ड इन्क्रोचमेन्ट अथवा cross border holding, cross border क्राइमको विषयमा अथवा एक हिसाबले भन्नुपर्दा उहाँले चाहिँ सीमा अतिक्रमणको विषयमा बडो राम्रो छ होइन, ल्यान्ड अकुपेसनको विषयमा राम्रो कुरा गर्नुभएको छ। त उहाँले राम्रो कुरा गर्नुभएको छ, त्यत्तिको बुद्धि यो सरकारवालासँग छैन। उहाँले त महानायकले अपरिपक्व भयो यिनीहरूको कदम भन्नुभएको छ। राजेश हमालज्यूलाई त हर्क साम्पाङले पनि आउनुहोस्, तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, स्वागत छ भनेर भनिसके अवस्था छ। यद्यपि राजेश हमाल अहिले जानुहुन्न अथवा जानुभएको छैन, त्यो बेग्लै कुरा हो।
होइन, यता राष्ट्रिय स्वतन्त्र पार्टीका विदेश भ्रमणमा जाने बेला शिशिर खनालले त भारतको मुटुमै गएर लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर फर्किसक्नुभयो भनेर त मिडिया नै।
ए भाइ, एउटा कुरो नि, यो केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश होइन। विदेश नीतिमा ढाँट कुरा गर्ने म तपाईँलाई आज बुझाइदिन्छु। उहाँहरूले लिपुलेख हाम्रो हो भनेर डिप्लोमेटिक नोट अझसम्म भारतमा पठाउनु भएको छैन, त्यो प्रेस नोट हो। दोस्रो कुरो, उहाँले त्यो कुरा कहाँ गर्नुभयो थाहा छ? उहाँले त्यो कुरो सेभेन रेस कोर्स वा साउथ पोलमा गर्नु पर्थ्यो, साउथ ब्लकमा, अर्थात् प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग गर्नु पर्थ्यो। रवि लामिछानेले बीजेपीको अध्यक्षसँग गर्नु पर्थ्यो। जोइन्ट स्टेटमेन्ट खोइ, संयुक्त विज्ञप्ति खोइ भारतीयहरूसँग, अथवा त्यो ठाउँमा गएर दाबी गरेको त कुनै प्रमाण तपाईँसँग छैन।
छैन।
यो चाहिँ कस्तो हो भने म तपाईँलाई एउटा घटना सम्झाउँछु ल। एउटा बुढो धतुरे मान्छे थियो क्या, उसले के गर्यो भने दुई पक्षको झगडा थियो अनि पीडितको पक्ष लिएर भित्र गयो। हस्पिटलमा मान्छे मरे, सुन्नुहोस् है, हस्पिटलको लापरवाहीले भित्र वार्ता गर्नु गयो, बाहिर मिडियालाई, मिडिया त के भनौँ त्यतिखेर अखबारहरू थियो, चर्को प्रतिक्रिया दियो उसले, ए म पीडितको पक्षमा, म क्षतिपूर्ति दिलाएरै छोड्छु भन्यो। भित्र के गर्यो भन्दा पीडकको पक्ष लियो, होइन अब बाहिर त यसो चर्को बोल्नै पर्यो, तर तपाईँहरूकै पक्षमा छु भन्यो, भित्र घुस खायो। सुन्नुहोस् है, फेरि बाहिर आएर चर्को कुरा गर्यो। हो यस्तै कुरा हो, यो ढाँट कुरा हो। शिशिर खनालले ढाँटेका छन्, रवि लामिछाने बालेन शाहले ढाँटेका छन्। अब अर्को कुरो, प्रधानमन्त्रीले सार्वभौम संसदमा भनेका कुरालाई भ्यालिड मान्छ। हामी पनि चाहन्छौँ शिशिर खनालकै मिडियाबाजी भ्यालिड होस्, अर्थात् मान्यता प्राप्त होस्, तर सार्वभौम संसदमा प्रधानमन्त्रीले बोलेका कुरालाई नै अन्तर्राष्ट्रिय कम्युनिटीले महत्त्व दिन्छ। अब यहाँ अलिकति मैले अघि भनेको थिएँ, महानायक राजेश हमाललाई त देशको चिन्ता छ नि, पढे लेखेको मान्छे, उहाँको बुवा राजदूत, उहाँको हजुरबा कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो तत्कालीन डाक्टर रायमाझी, पछि दरबार छिर्नुभयो भरे। उहाँ जस्तो डेमोक्रेटिक स्वभावको व्यक्तिले अध्ययन गर्नुभएको छ, त्यही भएर हर्क साम्पाङ पनि मोहित हुनुभयो, स्वागत गर्नुभयो श्रम संस्कृतिमा।
जेलमा बसेको त्यो अमित झा भन्ने हो। त्यसो भए दाइ, पुण्य दाइ, के शिशिर खनालले दोस्रोचोटि झुट बोले? यसभन्दा अगाडि पनि अमित झा रिहा भइसक्यो भने उहाँ अहिलेसम्म रिहा हुनु भएको रहेनछ।
एकदम 100%।
अहिले फेरि लिपुलेख कालापानी हाम्रो हो भनेर भारतको मुटुमा गएर बोले भने।
होइन, हाम्रो हो भनेर त भने धन्यवाद छ। राजेन्द्र महतोले पनि भनेका छन् हाम्रो हो भनेर क्लेम गर्ने ठाउँमा गर्नु पर्यो नि भाइ। त्यो कहाँ गर्नु पर्यो भने भारतीय परराष्ट्र मन्त्रालय साउथ ब्लकमा गर्नु पर्यो, अनि प्रधानमन्त्रीको अफिसमा गर्नु पर्यो। मोदीलाई त रविले भेटे, एक शब्द त्यहाँ भनेको छ, यहाँ बेर्नु निस्किने गरी चिच्याउँथे, अहिले त भनेको छैन। त्यसकारण प्रधानमन्त्रीले भनेकै कुरालाई भारतीय आधिकारिक मान्छ। यिनीहरूले 18 सिके राउतले भनेन, योभन्दा अगाडि खुनकुत्रो गर्थ्यो, अहिले unrepresentative nations and peoples organisation UNPO Madhes भन्ने कथित देश उसले दर्ता पनि गरेका छ। जसरी बोस्निया हर्जगोभिना, कोसोभो त्यही UNPO दर्ता भएको उनीहरूले छुट्टिए हो। यिनीहरूले जाली झेली कपटी नक्सा भारतले तयार गरेका छ। यिनीहरू आन्तरिक रूपमा गोप्य रूपमा लिपुलेख सुम्पिने तयारीमा पनि हुन सक्छन् सत्ता जोगाउनको लागि, यी घातक छन्। तर मानवता विरोधी अपराध गरेर त्यत्रो सुकुम्बासी बस्ती तोडे, गरिब मारा बजेट ल्याए, महँगीले आकाश छोएको छ, उद्योग धन्दा सबै ठप्प छ, विदेशी लगानी छैन, अर्थतन्त्र डामाडोल छ, इभी गाडीमा ठुलो कमिसनको रफुचक्कर चलाइएको छ।
यहाँनिर ढाँट कुरा गरिएको छ। अनि स्मार्ट टेलिकमको सम्पत्ति बिक्री गर्दा अरबौंको कमिसनको रफू चक्कर छ, भ्रष्टाचार मौलाएको छ, सुशासन छैन। यस्तो बेलामा जनताको आँखामा छारो हाल्ने परीक्षा कहाँ दिनुहुन्छ तपाईँ? परीक्षा कोठामा हो कि होइन?
हो।
बाहिर दिएको परीक्षाले काम गर्छ? त्यो समयभन्दा बाहिरको उनीहरूभित्र मोदी भेट्दाखेरि प्रभु तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव, प्रभु जनी गरेर हामीलाई सत्तामा टिकाइ पाऊँ भन्ने केही होइनन् नि।
गर्दैन।
बालेन शाह प्रमुख पात्र, तिनले त मैले गल्ती बोलेको छु भनेका छैनन्। नर्वेको विदेश मन्त्रीले गलत बोलेको हुनाले आफ्नो भूभाग गुमाउनु पर्यो। सीके राउत के भन्दैछ? 1816को सुगौली सन्धि अब खारेज गर्नुपर्छ ताकि मधेस त्योभन्दा अगाडि छुट्टै देश थियो, अब पनि छुट्टै देश बनाउनुपर्छ। 1950को सन्धिको प्रोटोकल 8(2) मा भएको प्रावधान अनुसार मधेसले त्यतिखेर 2 लाख रुपियाँ मधेसलाई तिरेर यिनीहरूले किनेका थिए। अब त्यो प्रावधान अनुसार सुगौली सन्धि, ब्रिटिशसँग गरिएको सुगौली सन्धि खारेज गरेपछि हामी स्वतन्त्र देश हुन्छौँ भन्ने घटिया जाली झेली घटिया कुरा उनीहरूले सोच्न थालिसके। हेर्नुहोस्, इतिहासमा युगोस्लाभिया टुक्रा टुक्रामा भयो, नन एलाइनमेन्ट मुभमेन्ट गर्ने त्यो युगोस्लाभिया जहाँ मार्शल ब्रदर टिटोले शासन गर्थे, त्यही इथोपियाबाट इरिट्रिया अलग भयो, त्यही बोस्निया हर्जगोभिना कोसोभो अलग भयो, त्यसै गरी सुडान अलग भयो, पूर्वी टिमोरलाई सनाना गुजमाओहरूले इन्डोनेसियाबाट 1999मा टुक्र्याए, स्पेनबाट कसो क्याटालोनिया अलग भएन। असंलग्न परराष्ट्र नीति तय गर्नको लागि युगोस्लाभियाको राजधानी बेलग्रेडमा तात्कालीन नेपालको प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनिज भेटरान प्रधानमन्त्री चाउ एनलाई, घानाको राष्ट्रपति एनाक्रोमा, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, इन्डोनेसियाको प्रधानमन्त्री सुकार्नो, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, अनि त्यसपछि बुर्किना फासोको राष्ट्रपति थोमस सङ्करा जम्मा भएर असंलग्न परराष्ट्र नीति तय गरेको त्यस्तो महान देश आज संसारको नक्सामा छैन। नेपाललाई पनि छेदविच्छेद गर्ने षड्यन्त्र भएको हुनसक्छ, नेपालमा नयाँ महेन्द्र चौधरी जन्माउन खोजिएको हुनसक्छ। अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता सुरेन्द्र भण्डारीले के भन्नुहुन्छ एकचोटि कुरा सुन्नुहोस्।
मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ।
अब अहिले गुम्बा व्यवस्थापन, गुम्बालाई टोटल ह्यारेस गर्ने गरी तिब्बतियन गुम्बाहरूलाई प्रमोट गर्ने, दलाई लामाको अभियानलाई प्रमोट गर्ने, तर नेपालमा बुद्ध धर्मवाला गुम्बालाई पुरै तपाईँको अपमान गरिएको छ, धर्मप्रतिको आस्थामाथिको प्रहार भएको छ। ल यहाँ सुन्नुहोस्।
मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ। त्यसको अर्थ हो डेलिबरेटली, फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने, त्यसलाई मिचेको भनिन्छ। फोर्सफुल अकुपेसन, अग्रेसन, इन्क्रोचमेन्ट भनिन्छ। त्यहाँ बल प्रयोग भएको हुन्छ, राज्यको उपस्थिति हुन्छ, राज्यले गरेको हुन्छ। नेपालले भारतको एक इन्ची भूमि पनि मिचेको कुरा आजसम्म न भारतले भनेको छ, न कुनै अन्य मुलुकले भनेको छ, न नेपालभित्रका कुनै सङ्घ संस्था, रिसर्च इन्स्टिट्युसन, बुद्धिजीवी, मिडिया कसैले भनेको छ। कसैले नभनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनु पर्यो? कसैले नभनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो, यसले यो संविधान विपरीत छ, सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो। उहाँले राजद्रोहको काम गर्नुभएको छ। होला, सरकार उहाँको छ, उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन, उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन, तर समय सधैँ एउटै हुँदैन।